Otis.com. Learn anywhere, anytime.
अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनको के छ भन्दाखेरि तलका मध्ये कुन अपरेटिङ सिस्टमलाई एक प्रयोगकर्ता प्रणालीको अपरेटिङ सिस्टम भनिन्छ भन्ने छ क्वेसनमा है। हेर्नुहोस् है, क्वेसनले के भनेको छ भन्दाखेरि एक प्रयोगकर्ता, एउटा मात्रै युजर भनेको छ है। एउटा मात्रै युजर भएको अपरेटिङ सिस्टम चाहिँ कुन हो भन्यो तलका मध्ये। अप्सनमा छ विन्डोज, अर्को छ फेडोरा, तेस्रो छ एमएस डस र अर्को छ माथिका कुनै पनि होइनन् भन्ने छैन। एउटा मात्रै प्रयोगकर्ताले चलाउन मिल्ने अपरेटिङ सिस्टम भनेको चाहिँ विन्डोज भनेको मल्टी युजर, धेरै प्रयोगकर्ताले चलाउन सक्छ एकचोटिमा। त्यसै गरी फेडोरा पनि एकचोटिमा धेरै प्रयोगकर्ताले चलाउन सक्छ। तर यो डस भन्ने जुन छ नि, यो डस भन्ने चाहिँ एकचोटिमा एकजना मात्रै युजरले चलाउन मिल्छ भनेको एक प्रयोगकर्ता प्रणालीको अपरेटिङ सिस्टम भनेर चाहिँ यो एमएस डसलाई भनेर बुझिन्छ। यसको राइट एन्सर भनेको चाहिँ एमएस डस भयो, सी is right answer. ल अर्को क्वेसन छ, तल उल्लेखित अपरेटिङ सिस्टम मध्ये कुन अपरेटिङ सिस्टमले एक पटकमा एउटा मात्रै कार्य गर्न सक्दछ? हेर्नुहोस् त, यो अघिको क्वेसन र यो क्वेसन चाहिँ लगभग उस्तै उस्तै छ। दिएका मध्ये अघि चाहिँ एउटा युजरको कुरा थियो, कतिजना प्रयोगकर्ताले प्रयोग गर्न सक्ने भन्ने थियो भने अब चाहिँ कतिवटा काम गर्न सक्छ, एक पटकमा एउटा मात्रै कार्य गर्न सक्ने लिनक्स, विन्डोज, म्याक र डिओसी भन्ने छ हैन। यो डिओसी हैन, यो डिओएस है, यसलाई यो टाइप मिस्टेक भएछ, बुझ्नुभयो है, मैले यसलाई करेक्सन गरेन, यसलाई डिओएस भनेर बुझ्नुहोस् है, डिओएस डिस्क अपरेटिङ सिस्टम भनेको है, यो डिओएस हो। अब दिएका चारवटा अप्सन मध्ये राइट एन्सर कुन हो त? एक पटकमा एउटा मात्रै कार्य गर्न सक्ने भनेको चाहिँ यही डस अपरेटिङ सिस्टमले नै हो है। एक पटकमा चाहिँ एकचोटि मात्रै काम गर्न सक्ने अथवा एक पटकमा चाहिँ एउटा मात्रै कार्य गर्न सक्ने भनेको चाहिँ यो डिस्क अपरेटिङ सिस्टमले हो। बहुप्रयोगकर्ता अथवा मल्टी युजर प्रणाली अपरेटिङ सिस्टमको उदाहरण कुन हो भनेको छ, भनेको चाहिँ एउटा यो जुन एप्लिकेसन छ यसमा चाहिँ धेरै युजरले, धेरै प्रयोगकर्ताले एकैचोटि धेरै कामहरू गर्न सक्छ भनेको बहुप्रयोगकर्ता भनेको अर्थ धेरै युजर, एउटै कम्प्युटरमा एउटा अपरेटिङ सिस्टममा चाहिँ धेरै प्रकारका युजरले चाहिँ प्रयोग गर्न सक्ने भनेको कुन छ त? एन्ड्रोइड हो कि लिनक्स हो कि आइओएस हो कि माथिका सबै हो भन्ने छ। हेर्नुहोस् त, बहुप्रयोगकर्ता मल्टी युजर प्रणाली भनेको चाहिँ यो एन्ड्रोइड, लिनक्स र आइओएस तिनवटै हो। अब यसको राइट एन्सर भनेको चाहिँ सबै है, मल्टी युजर चाहिँ सबै भयो। अर्को क्वेसन जाउँ अब, माइक्रोसफ्टको विन्डोज अपरेटिङ सिस्टम भनेको के हो भन्ने छ। अब माइक्रोसफ्टको अपरेटिङ सिस्टम भनेको चाहिँ कस्तो प्रकारको अपरेटिङ सिस्टम हो भनेको छ। पहिला अप्सन हेरौँ, अप्सन नहेरिकन हामीले बुझ्ने कुरा भएन। एउटा चाहिँ भनेको छ फर्स्टमा graphical user interface operating system भनेको छ, अर्को भनेको छ character user interface operating system, तेस्रो छ command user interface operating system र चौथो छ सिङ्गल युजर अपरेटिङ सिस्टम। अब माइक्रोसफ्टको विन्डोज भनेर चाहिँ कस्तो हो भन्दाखेरि यो ग्राफिकल भनेको जुन ग्राफिकल डिस्प्लेमा आउँछ नि, त्यो ग्राफिकल डिस्प्ले टाइपको चाहिँ युजर इन्टरफेस हो माइक्रोसफ्टको विन्डोज चाहिँ। यो क्यारेक्टर कमान्डहरू चाहिँ होइन, यिनीहरू सिङ्गल युजर अपरेटिङ सिस्टम पनि होइन। भनेपछि माइक्रोसफ्टको विन्डोज भनेको चाहिँ यो ग्राफिकल युजर इन्टरफेसवाला अपरेटिङ सिस्टम हो। यसको राइट एन्सर भनेको A is right answer. तल उल्लेखित अपरेटिङ सिस्टममा स्टार्ट बटन नहुने अपरेटिङ सिस्टम कुन होला? हेर्नुहोस् त, तपाईहरुले अहिलेसम्म स्टार्ट बटन नै नभएको अपरेटिङ सिस्टम देख्नु भएको छ, चलाउनु भएको छ कि छैन? कतिले छ होला, कसैले छैन हैन। माइक्रोसफ्टको विन्डोज 8 भन्ने जुन अपरेटिङ सिस्टम आयो नि, सुरुमा आउँदाखेरि चाहिँ यसमा स्टार्ट बटन थिएन। हुन त यो माइक्रोसफ्टको विन्डोज 8 चाहिँ खासै चलेन, 10 पछि 8 आयो तर 8 खासै चलेन, अनि बल्ल माइक्रोसफ्टले चाहिँ 10 लिएर आयो हैन। अब दिएको अपरेटिङ सिस्टम जुन छ विन्डोज 7, विन्डोज 8, विन्डोज XP र विन्डोज NT भन्ने छ। मैले सुरुमै तपाईँलाई एन्सर भनिदिइसकेँ, यो विन्डोज 8 भन्नेमा चाहिँ बटन थिएन, स्टार्ट भन्ने बटन नै थिएन है त। अरू विन्डोज 7, XP, Windows NT सबैमा थियो, विन्डोज 8 मा चाहिँ स्टार्ट बटन थिएन। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ अपरेटिङ सिस्टममा बुटिङ भनेको के हो भनेको छ। अब अपरेटिङ सिस्टममा चाहिँ बुटिङ भनेको के हो त? कम्प्युटर बुट हुनु भनेको के हो त? कम्प्युटर बुट हुनु भनेको दिएका अप्सन हेरौँ। पहिला अप्सन ए मा छ रिस्टार्ट, कम्प्युटर रिस्टार्ट हुनु, दोस्रो भनेको प्रोग्राम इन्स्टल गर्नु, सी भनेको स्क्यान गर्नु र डी भनेको चाहिँ कम्प्युटरलाई टर्न अफ गर्नु अथवा बन्द गर्नु। अब बुटिङ भनेको चाहिँ कम्प्युटरको रिस्टार्टिङ अथवा कम्प्युटर स्टार्ट हुनु, रिस्टार्ट हुनु भनेको चाहिँ कम्प्युटर बुटिङ हुनु हो भनेको। मेरो कम्प्युटर बुट हुँदैछ भन्नु भनेको मेरो कम्प्युटर चाहिँ स्टार्ट हुँदैछ अथवा मेरो कम्प्युटर स्टार्ट हुँदैछ भन्नु र बुट हुँदैछ भन्नु चाहिँ एउटै कुरा हो है। अर्को क्वेसन छ, बायोस भनेको चाहिँ बायोसलाई कसले प्रयोग गर्दछ भनेको छ है। बायोसलाई चाहिँ केले युज गर्छ त? पहिला बायोस भनेको के रहेछ त सम्झिनुहोस्। बायोस भनेको चाहिँ बेसिक इनपुट आउटपुट सिस्टम भनेर भन्छ। जब तपाईले कम्प्युटर अन गर्नुहुन्छ नि, अन गरिसकेपछि सबभन्दा पहिला डिस्प्लेमा एउटा क्यारेक्टर टाइपको एउटा इन्टरफेस आउँछ नि, कमान्ड लाइन जस्तो, त्यो भनेको चाहिँ बायोस मोड भन्छ कम्प्युटरको। त्यो बायोसलाई कसले युज गर्छ त भनेको छ। यसको अप्सनमा जाउँ, अपरेटिङ सिस्टमले युज गर्छ कि युटिलिटी सफ्टवेयरले युज गर्छ कि डिभाइसको ड्राइभरले युज गर्छ कि एप्लिकेसन सफ्टवेयरले युज गर्छ त? अब्भियसली बायोस भनेको चाहिँ कम्प्युटरलाई स्टार्ट गर्नको लागि चाहिने कुरा हो भनेपछि स्टार्टको बेलामा आउने कुरा भएको भएर यो बेसिक इनपुट आउटपुट सिस्टमलाई अपरेटिङ सिस्टमले चाहिँ प्रयोग गर्छ। अपरेटिङ सिस्टमले बायोसको प्रयोग गर्छ। Utility system, driver, utility software, device driver र एप्लिकेसन सफ्टवेयरले चाहिँ बायोस युज गर्दैन। बायोस युज गर्ने भनेको अपरेटिङ सिस्टमले हो। ल, अर्को क्वेसन के छ हेर्नुहोस् त। अर्को क्वेसन छ, तलको मध्ये कुन चाहिँ अपरेटिङ सिस्टम होइन? ल, यो दिएका मध्ये कुन चाहिँ अपरेटिङ सिस्टम होइन त? एउटा छ विन्डोज भन्ने छ। विन्डोज त अपरेटिङ सिस्टम हो, तपाईहरु सबैलाई थाहा नै छ। यो नयाँ कुरो जस्तो लाग्यो होला। फेडोरा भन्ने होइन, फेडोरा पनि त्यति प्रचलनमा छैन। प्रचलनमा नभए पनि यो पनि एउटा अपरेटिङ सिस्टम हो है। जस्तो कि लिनक्स भनेको जस्तै फेडोरा भन्ने पनि एउटा अपरेटिङ सिस्टम हो। त्यसै गरी अर्को ओराकल भन्ने छ र अर्को छ डस भन्ने छ। डस पनि अपरेटिङ सिस्टम हामीले योभन्दा पहिला पढिसकेका छौँ। भनेपछि विन्डोज भनेको अपरेटिङ सिस्टम हो, डस भने पनि अपरेटिङ सिस्टम हो, फेडोरा भने पनि अपरेटिङ सिस्टम हो। भनेपछि ओराकल भने चाहिँ के हो? अपरेटिङ सिस्टम होइन। ओराकल भने के हो त? एउटा सफ्टवेयर हो, डेटाबेस सम्बन्धी सफ्टवेयर, सम्पूर्ण डेटाहरूलाई म्यानेज गर्ने डाटाबेस सम्बन्धीको सफ्टवेयरलाई चाहिँ ओराकल भनेर भन्छ। भनेपछि राइट एन्सर, यसको राइट एन्सर के रहेछ त? ओराकल। सी भनेको चाहिँ दिएको अनुसारको राइट एन्सर। तलको मध्ये अपरेटिङ सिस्टम होइन भन्दाखेरि कुन चाहिँ होइन? ओराकल चाहिँ अपरेटिङ सिस्टम होइन। ल, प्रथम पटक आविष्कार भएको अपरेटिङ सिस्टम कुन हो भनेको छ है। अपरेटिङ सिस्टम पनि सबभन्दा पहिला त आविष्कार भयो होला, कुन चाहिँ हो त? विन्डोजको एक्सपी हो कि अथवा GNAIO भन्ने हो कि अथवा लिओएस भन्ने हो कि एप्पल डस 3.1 भन्ने हो त? सबभन्दा पहिलोचोटि आविष्कार भएको अपरेटिङ सिस्टम चाहिँ यो जुन GNAIO भन्ने छ नि, यसलाई चाहिँ यही मात्र पनि भनिन्छ है, GMOS मात्रै पनि भनिन्छ है। यदि क्वेसनमा GMNAIO भनेर आएन भने चाहिँ यसलाई GMOS मात्रै भनेर पनि भनिन्छ। अब यसमा प्रथम पटक आविष्कार भएको अपरेटिङ सिस्टम चाहिँ यही राइट एन्सर भनेको बी नै हो है। बी नै हो सबभन्दा पहिलोचोटि आविष्कार भएको अथवा पहिलोचोटि बनाइएको अपरेटिङ सिस्टम चाहिँ यो GMOS लाई भनेर बुझिन्छ। एकै पटक धेरै कार्य सञ्चालन गर्ने अपरेटिङ सिस्टमलाई के भनिन्छ भनेको छ। एकै पटकमा चाहिँ धेरै कार्य गर्न सक्छ कम्प्युटरले, एकै पटकमा थुप्रै कार्य, मल्टिपल टास्क गर्न सक्ने अथवा मल्टिपल कार्य गरेर चाहिँ जब गर्न सक्ने कम्प्युटरलाई चाहिँ के भनिन्छ भनेको छ, के अरे गर्न सक्ने अपरेटिङ सिस्टमलाई के भनिन्छ भनेको छ। अप्सनमा जाउँ त, मल्टिप्रोसेसिङ, मल्टिटास्किङ, मल्टिप्रोग्रामिङ अनि माथिका सबै भनेको छ। धेरै कार्य गर्न सक्ने भनेको मल्टिटास्क भयो है। मल्टिटास्क धेरै कार्य भनेपछि यो किवर्ड छ, धेरै कार्य भनेपछि हामीले अब मल्टिटास्किङ भनेर भन्नु पर्यो है। मल्टिटास्किङ कम्प्युटर भनेर भन्ने कन्फ्युजिङ होला, मल्टिप्रोसेसिङ भनेर वर्ड हामीले मल्टिटास्किङ भन्ने वर्डलाई चाहिँ सिलेक्ट गर्नुपर्छ। एकै पटकमा धेरै कार्य गर्न सक्ने अपरेटिङ सिस्टम भनेको मल्टिटास्किङ अपरेटिङ सिस्टम हो। अब GUI को पुरा रूप चाहिँ के हो भनेको छ। यो अघिल्लो क्वेसनमा नै हामीले चर्चा गरेका थियौँ, योभन्दा अगाडि पनि GUI भनेर विन्डोज जुन छ त्यो चाहिँ GUI इन्टरफेसमा हुन्छ भनेको थियो। अब GUI को फुल फर्म चाहिँ के हो त भनेर क्वेसनले सोधेको छ। GUI को फुल फर्म के हो त? दिएका मध्ये अप्सन हेरौँ है त। फर्स्टमा ग्राफिक युजर इन्टरफेस, बीमा छ ग्राफिकल युजर इन्टरेक्सन, सीमा छ ग्राफिकल युजर इन्टरफेस र डीमा छ ग्राफिक युजर इन्ट्रेस्ट। अब राइट एन्सर हो ग्राफिकल युजर इन्टरफेस।
सी चाहिँ राइट एन्सर है त। यसको GUI को फुल फर्म अथवा पूर्ण रूप भनेको ग्राफिकल युजर इन्टरफेस चाहिँ यसको राइट एन्सर हो। अर्को क्वेसन जाउँ अब। अर्को क्वेसन के छ भन्दाखेरि तलको मध्ये सफ्टवेयरलाई कमान्ड लाइन इन्टरफेस अथवा CLI का रूपमा चिनिन्छ भनेको छ। कुन चाहिँ सफ्टवेयरलाई, यो तल जुन दिएको सफ्टवेयर छ नि त, जस्तो iOS भनेको छ अप्सन 1 मा, 2 मा DOS भन्ने छ, तेस्रोमा फेडोरा भन्ने छ, अर्कोमा चाहिँ लिनक्स भन्ने छ। हो यो मध्ये कसलाई चाहिँ कमान्ड लाइन इन्टरफेसको रूपमा चिनिन्छ भनेको छ। अघि हामीले ग्राफिकल युजर इन्टरफेस भनेको थियौँ होइन, GUI भनेको थियौँ भने अहिले कमान्ड लाइन इन्टरफेस भनेको चाहिँ कुन अपरेटिङ सिस्टम भनेको छ। यसमा iOS, fedora, Linux यिनीहरू सबै भनेको चाहिँ ग्राफिकल युजर इन्टरफेसको भयो भने यो DOS भन्ने छ, डस डिस्क अपरेटिङ सिस्टम भनेको चाहिँ यो कमान्ड लाइन इन्टरफेस, यो CLI को मा आधारित के भन्छ अपरेटिङ सिस्टम हो है त। तलको मध्ये कुन चाहिँ अपरेटिङ सिस्टममा किबोर्डको मात्र प्रयोग गरी कार्य सम्पादन गर्न सकिन्छ भनेको छ। दिएका अपरेटिङ सिस्टममा किबोर्ड मात्रै प्रयोग गरेर चलाउन सक्ने अपरेटिङ सिस्टम चाहिँ कुन हो? यदि तपाईँ किबोर्डको एक्सपर्ट हुनुहुन्छ, सर्टकट की सबै थाहा छ भने त सबैमा किबोर्डले मात्रै चलाउन पनि सकिन्छ, माउस नभए पनि। तर माउस चलाउनै पर्दैन अथवा माउसको कामै नहुनेवाला अपरेटिङ सिस्टम चाहिँ कुन हो त? यसमा किबोर्डले मात्रै गर्न सक्ने भनेको एउटा छ युनिक्स, अर्को छ लिनक्स, अर्को छ MAC Mac र चौथो नम्बरमा छ DOS डस। यसमा पनि के हो यसको राइट एन्सर? किबोर्डले मात्रै कार्य गर्न सक्ने अपरेटिङ सिस्टम भनेको चाहिँ डस। जुन डस भन्ने अपरेटिङ सिस्टम छ त्यसलाई चाहिँ किबोर्डले मात्रै, किनकि यो त कमान्ड लाइनमा चल्यो होइन, कमान्डले मात्रै चल्ने अपरेटिङ सिस्टम भएको भएर किबोर्डले मात्रै चलाउन मिल्छ यसलाई।